आजको वचनको शीर्षक रहेको छ विजय भन्दा पनि। पवित्र बाइबलमा हामीलाई रोमीको पुस्तक 8 अध्यायको 37 पदमा प्रभुले तपाईलाई विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ भनिएको छ। रोमीको पुस्तक 8 अध्यायको 37 पद, जुन समय तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाई विजय भन्दा पनि महाविजय भइसक्नुभयो। ख्रीष्ट येशूले क्रुसमा इलोइ इलोइ लामा सबखतनी भनेर आफ्नो प्राण त्याग गर्नुभयो। त्यो समय उहाँ शैतानमाथि विजय हुनुभयो। ख्रीष्ट येशू क्रुसमा मृत्युद्वारा शैतानमाथि विजय हुनुभयो भने तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारण तपाईलाई प्रभु येशूले विजय भन्दा पनि महाविजय बनाउनु भयो भनिकन बाइबलले बताएको। आमेन। अब यो कुरा बुझ्नको लागि एकजना मानिस, एउटा परिवारको घरको बुवा यानि श्रीमान महिनाभरि नै इँटा बोकेर बालुवा बोकेर पैसा कमाउनु हुँदो रहेछ र महिनामा साउले यानि ठेकदारले उहाँलाई तलब दिनुहुँदो रहेछ। अनि महिनाभरि काम गरिसके पछाडि उहाँले तलब पाउनु भएछ। तर कोही कोही फटा मानिसहरूले चाहिँ यो मान्छेले आज तलब पाउँछ भनेर चाहिँ उहाँ हिँड्ने जङ्गलको बाटोमा लुकेर बसेछ तीन चारजना। अनि उहाँ त्यो बाटो पैसा लिएर सुई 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 घर फर्किँदै आउँदाखेरि च्याप्पै चारैतिरबाट समातेर पैसा थुतेर लगेछ। तर उहाँ पनि निकै बलियो हुनुहुँदो रहेछ, मार कुस्ती लड्नु भएछ, पैसा खोज्नु भएछ, तिनीहरूलाई भगाउनु भएछ, घर आउनु भएछ। अनि श्रीमान बडो अस्तव्यस्त प्रकारले फर्केको देखेर श्रीमतीले सोध्नु भएछ, अनि तपाईँलाई के भयो, पैसा पाउनुभयो कि भएन भनेपछि श्रीमतीले सोधिछिन्, अँ पैसा त पाएँ, तर बाटो साटोको कुरा छोड्नुहोस्, खै पैसा भनेर फुत्तै श्रीमती लिएर यहाँ रासनको तिर्नुपर्ने छ भनेर चाहिँ लिएर गइछिन्। अनि यो श्रीमान विजय हुनुभयो, पैसा पाउनुभयो, त्यो दुष्टात्मा लागेको मान्छेहरूलाई पनि जित्नुभयो। यो श्रीमान विजय हुनुभयो, तर उहाँको श्रीमती चाहिँ विजयभन्दा पनि महाविजय हुनुभयो। उहाँले धेरै बल लाउनै परेन, फुत्तै पैसा निकाल्नुभयो, हिँड्नुभयो। अब श्रीमानले श्रीमतीलाई मायाको कारणले गर्दा त्यो पैसा छोडिदिनु भयो। भने जस्तै नै ख्रीष्ट येशूले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ धेरै कष्ट पाउनुभयो, उहाँलाई घृणा गरियो, कहिले माथि भिरको टाकुराबाट उहाँलाई तल ठेलेर खसाउन खोजियो, उहाँलाई थुकियो, उहाँलाई पिटियो, उहाँलाई विभिन्न प्रकारको आरोपहरू लगाइयो। यी विभिन्न विभिन्न प्रकारको कुराहरू भएर अन्तिममा क्रुसमा उहाँले शैतानमाथि विजय गर्नुभयो। आमेन। तर तपाईँ र म जो मण्डली जसलाई ख्रीष्टको दुलही भनेर चाहिँ भनिएको छ, ख्रीष्टको दुलहीले त ख्रीष्ट येशूले गर्नुभएको कुरालाई साधारण रूपमा विश्वास गर्यो र पाप क्षमा हामीले पायौँ उहाँको रगतमा, र हामी चाहिँ विजय भन्दा पनि विजय भयौँ भनिकन बाइबलमा यो बताइएको। त्यही कारण तपाईँले जुन दिन ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँलाई प्रभु येशूले विजय भन्दा पनि महाविजय बनाउनु भयो भनिकन बाइबलले त्यो बताएको। तपाईँले खोलिसक्नुभयो भने रोमीको पुस्तक 8 अध्यायको 37 पद यहाँ यसरी लेखेको छ, होइन यी सबै कुरामा हामी प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। तपाईँलाई ख्रीष्ट येशूले विजयभन्दा पनि महाविजय बनाउनु भयो प्रिय। आमेन। र हामी विजय पाएका मान्छे, विजयभन्दा पनि महाविजय भएका मानिसहरू जो हामी धरतीमा जिन्दगी लिएर गइरहेका छौँ, जिन्दगी त्यति राम्रो जिन्दगी नहुन सक्दछ। विभिन्न प्रकारको समस्याको छालले तपाईँलाई हानिरहेको होला, विभिन्न प्रकारको बिमारको छालले तपाईँलाई हानिरहेको होला, अपुगको छालले, मानिसहरूको घृणाले, परिवारको समस्याले लगायत यी विभिन्न विभिन्न प्रकारका समस्याको छालले तपाईँको जिन्दगीको यानलाई त्यो छालले हानिरहेको अवस्था होला। तर हाम्रो गन्तव्य चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा तपाईँको गन्तव्य चाहिँ सुनको सडकमा टुङ्गिनेछ। स्वर्गदूत सल्याङ बल्याङ त्यहाँ उडिराख्नु भएको हुनेछ। प्रभु येशूको शरीरबाट नै त्यो उज्यालो निक्लिनेछ। स्वर्ग छ्याम्मै उज्यालो हुनेछ। त्यहाँ आनन्दै आनन्दमा, न भोक न रोग न शोक न सुर्ता न अपुग कुनै पनि कुरा हुने छैन। त्यो ठाउँमा जानको लागि तपाईँ र म तयार भइसकेको मानिसहरू छौँ। आमेन। विजय भन्दा पनि महाविजय तपाईँ र मलाई उहाँले बनाइसक्नु भएको छ। तर अहिलेको यो भिजा लिएर विदेश उड्नभन्दा अगाडि पर्खेको समय जस्तो नै, तर अहिलेको समय चाहिँ तपाईँको अप्ठ्यारो समय हुन सक्दछ। अप्ठ्यारो विविध प्रकारको समस्याको छालहरूबाट तपाईँलाई लगातार हानिरहेको अवस्था हुन सक्दछ। तर प्रभुलाई विश्वास गर्नुभएको कारणले प्रभुले चाहिँ तपाईँलाई विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। मर्कुसको पुस्तक 4 अध्यायको 35 पददेखि केही पदहरू हामीले पढ्दाखेरि प्रभु येशू र चेलाहरूको बीचमा एउटा घटना घटेको छ। शीर्षकमा चाहिँ येशूले आँधीलाई शान्ति पार्नुभयो भनेर चाहिँ यहाँ बताइएको छ। र यहाँ घटना यस प्रकारले अगाडि बढ्दछ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। कसले भन्नुभयो? प्रभु येशूले। कसलाई भन्नुभयो? चेलाहरूलाई भन्नुभयो। के भन्नुभयो? आओ हामी पारिपट्टि जाउँ। कसले भन्नुभयो? प्रभु येशू को हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर। सृष्टिकर्ता परमेश्वरले यहाँ 12 जना चेलाहरूलाई भन्दै हुनुहुन्छ कि आओ हामी पारिपट्टि जाउँ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अब सृष्टिकर्ता परमेश्वरले आओ हामी पारिपट्टि जाउँ भनेर चाहिँ भनिसक्नु भएपछि सिद्धियो। त्यहाँ आकाश खसे पनि उहाँहरू पारिपट्टि पुग्नुहुनेछ, त्यहाँ धरती फाटे पनि उहाँहरू पारिपट्टि पुग्नुहुनेछ, त्यहाँ बतासले नाउलाई नै उडाए पनि उहाँहरू पारिपट्टि पुग्नुहुनेछ। हालेलुया। आओ हामी पारिपट्टि जाउँ भनिकन सृष्टिकर्ता परमेश्वरले भन्नुभयो। र यहाँ घटनाक्रमलाई पढ्दै पढ्दै हामी अगाडि बढ्दाखेरि उहाँहरूको यात्रालाई बाधा पार्नको लागि दुष्ट आत्माले बतास चलाइदियो। बतास चलाए पछाडि त्यो बतासले समुद्रको पानीलाई छाल बनाएर त्यो नाउभित्र हालिदियो र त्यहाँ अवस्था अस्तव्यस्त भयो। तपाईँको र मेरो जिन्दगी राम्रोसँगले पारिपट्टि जानको लागि परमेश्वरले राख्नुभएको गन्तव्य अनुसार पारिपट्टि जानको लागि तपाईँहरू मैले आफू आफ्नो जिन्दगी लिएर गइरहेका थियौँ। तर त्यहाँ अकस्मात त्यहाँ हावा चल्यो, विभिन्न प्रकारको आपत्ति विपत्तिको आँधी आयो र तपाईँ र मेरो जिन्दगीलाई छालले हानिदिएर हामीलाई अस्तव्यस्त पारे जस्तो नै यहाँ प्रभु येशू चढ्नु भएको जो नाउँमा दुष्ट आत्माले त्यहाँ छालहरू हानेर अस्तव्यस्त पारे। र यो खण्डलाई हामीले पढ्दै अगाडि बढ्दाखेरि अनि भिडसँग बिदा भएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो। के चल्यो? ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। जुन डुङ्गामा उनीहरू सवार गरिरहेका छन्, अब पारिपट्टि गइरहेका छन्, त्यही डुङ्गामा पानी भरिन लाग्यो। प्रियहरू, पानी बिना डुङ्गाको अर्थ छैन, तर त्यो डुङ्गाभित्र पानी परेमा डुङ्गा खत्तम हुन सक्छ। भने जस्तै तपाईँको जिन्दगी तपाईँले लिएर गइराख्नु भएको छ र जिन्दगी लिएर राम्रै अवस्थामा गइराख्नु भएको थियो। अकस्मात त्यहाँ विभिन्न प्रकारको आपत्ति विपत्तिहरू दुष्ट आत्माले आँधीबेरी जस्तो नै ल्याइदियो। तपाईँको जिन्दगीको नाउँलाई त्यहाँ पानी जस्तो आएर चाहिँ हान्न थाल्यो र त्यति मात्रै नभएर त्यहाँ पानीले भरिएर अब भित्र डुब्ने अवस्थामा नि पुग्यो। डुब्ने अवस्थामा पुगेपछि यहाँ चेलाहरूले 38 पदमा उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइराख्नु भएको थियो। उहाँ भन्नाले को हुनुहुन्छ? प्रभु येशू। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्नै लाग्यौँ, के तपाईँलाई वास्ता छैन भनेर चाहिँ यहाँ चेलाहरूले भन्न लागे। यहाँ जो डुङ्गामा पानी पस्यो र डुङ्गा भित्रभित्र डुब्दै डुब्दै गइरहेको अवस्था छ र यहाँ चेलाहरू आत्तिएर कराइरहेका छन्। प्रभु साथै हुनुहुन्छ, तर प्रभु साथै हुनुभएको अवस्थामा प्रभु त सुतिराखिदिनु भएको छ। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, म तिमीहरूको साथमा रहनेछु भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। हरेक ख्रीष्ट येशूलाई विश्वास गर्ने, ग्रहण गर्नुभएको र विश्वास गर्नुभएको भित्र ख्रीष्ट येशू पवित्र आत्मामा हुनुहुन्छ। आमेन। तर तपाईँको जिन्दगीको यानलाई विभिन्न समस्याको छालले हानिरहेको छ। हान्ने मात्रै होइन, अब समस्या पसेर अब जिन्दगी नै डुब्ला, अब त कसरी जिन्दगी लिएर जाने भन्ने जस्तो अवस्थामा दुष्ट आत्माले तपाईँलाई पारिराखेको छ। कति प्रार्थना गर्नुहुन्छ त्यसको उत्तरै भइरहेको छैन भन्ने जस्तै अवस्था यहाँ भइदियो। डुङ्गामा पानीले भरिन लाग्यो, डुङ्गा अब डुब्नै लाग्यो, अवस्था यो प्रकारको अवस्था भएर गयो। र यो प्रकारको अवस्थामा पनि प्रभु सुति नै राखिदिनु भएको छ। र तपाईँको जीवन, मेरो जीवनको कुराहरू यो घटनाले, यो कथावस्तुले, यो अवस्थाले हामीलाई त्यो कुराहरू बताउँदछ। र यो अवस्थामा के गर्ने भन्ने जस्तो कुराहरूमा यहाँ हामी तलतिर अघि हामीले 38 पद पढ्यौँ। यहाँ 12 जना चेलाहरूले त्यो समस्यामा चित्कार गर्नुभयो। सबैले भन्नुहोस् चित्कार। उहाँहरूले कराएर भन्नुभयो, प्रभु के तपाईँलाई हाम्रो वास्ता छैन, हामी डुब्न लाग्यौँ भनेर चाहिँ उहाँहरू यसरी चित्कार साथ कराउनु भयो। र चित्कार साथ कराउनु भएपछि यहाँ हामीले पढ्दै तल गयौँ भने तब उहाँ बिउजनु भयो। त्यो चित्कारले प्रभु येशूको निन्द्रालाई बिउजायो र बतासलाई हप्काउनु भयो, समुद्रका छालहरूलाई भन्नुभयो शान्त हो, रोकिजाओ। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। ठुलो सन्नाटा छायो भन्नेको अर्थ चाहिँ ठुलो शान्ति आयो त्यहाँ। 40 पद उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन। चेलाहरूलाई प्रभु येशूले गाली गर्नुभयो। यहाँ हावाले, बतासले समुद्रको पानीलाई हानेको छ। त्यो छाललाई हान्दाखेरि यहाँ नाउलाई हान्नुको साथसाथै त्यहाँ नाउभित्र पानी पसेको छ। अब नाउ डुबेर त्यहाँ भएका सबै नै मर्ने जस्तो अवस्थामा, त्यो गम्भीर समस्यामा त्यो अवस्था आएको छ। तर प्रभु निदाइ राखिदिनु भएको छ। चेलाहरू उठेर उनीहरू कराउन सुरु गर्छ, प्रभु तपाईँलाई वास्ता छैन हाम्रो भनेर चाहिँ उनीहरू कराउन सुरु गर्दछ। र यो समयमा प्रभु बिउजन नभइकन अवस्था शान्त गर्नुहुन्छ। उहाँले हावालाई हकार्नुहुन्छ। यो छाल कहाँबाट आएको छ? केले छाललाई पानीभित्र यानि नाउभित्र पसाएको छ? हावा तपाईँहरू देख्न सक्नुहुन्छ? सकिँदैन। हावाको रङ हुन्छ, हावालाई समात्न सक्नुहुन्छ? सकिँदैन। भने जस्तै यहाँ चेलाहरूले समस्या त्यो छाललाई देखे तापनि समस्या चाहिँ हावा छ, समस्या त बतास छ। प्रभुले छाललाई हकार्नुभयो भनेर यहाँ लेखिएको छैन। प्रभुले हावालाई त्यो बतासलाई उहाँले हकार्नुभयो। प्रियहरू, हामी बसिरहेको संसार देखे जस्तो छैन। हामी दुईटा संसारमा जिउँदछौँ। एउटा आत्मिक संसार छ जहाँ परमेश्वरले राज गर्नुहुन्छ र दुष्ट आत्मा पनि छ। अनि यो अर्को चाहिँ दृश्य राज्य हो जो तपाईँले मलाई देखिराख्नु भएको छ, मैले तपाईँलाई देखिराखेको छु। तर हामी बसेको धरती देखे जस्तो छैन। अदृश्य कुराहरूले देखेका कुराहरूमा प्रभाव पारिरहेको छ र देखेका कुराहरूलाई मात्रै विश्वास गर्ने मानिसहरू जब छाल आउँदछ, छाललाई मात्रै समस्या उनीहरूले सम्झिन्छ, तर त्यहाँ समस्या त बतास छ, हावा छ। अदृश्य संसारमा दुष्ट आत्माले जसरी राज्य गरिरहेको छ र दुष्ट आत्माले चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि यो अदृश्य राज्यको जो दुष्ट आत्माहरू छ, यिनीहरू उनीहरूको काममा एकदमै व्यस्त छन्। उनीहरू हाम्रो शान्ति चोर्न, हाम्रो स्वास्थ्य चोर्न, हाम्रो मिलाप चोर्न, हाम्रो आनन्द चोर्न, हाम्रो पैसा चोर्न, बिरामी बनाए पछाडि त उपचार गर्नु पर्यो लगायत यी विभिन्न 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 प्रकारका कुराहरू हामीबाट चोर्नको लागि ऊ तैनात छ। तर परमेश्वरका छोराछोरीहरू हामी समस्या छाललाई सम्झिरहेका छौँ, बतासलाई सम्झिएका छैनौँ। समस्या श्रीमानलाई सम्झिरहेका छौँ, समस्या श्रीमतीलाई सम्झिरहेका छौँ, समस्या आमा बुवालाई सम्झिरहेका छौँ, समस्या छोराछोरीलाई सम्झिरहेका छौँ, समस्या साथी मित्रहरूलाई सम्झिरहेका छौँ। तर पवित्र बाइबलले यो स्पष्ट गरेको छ, मान्छे हाम्रो दुश्मन होइन। एफिसीको पुस्तक 6 अध्यायले हामीलाई यो स्पष्ट गरेको छ, मानिस हाम्रो दुश्मन होइन। दुश्मन अदृश्य संसारमा दुष्ट आत्माहरू चाहिँ दुश्मन हो र अदृश्य संसारको दुष्ट आत्माहरू जो दुश्मन हो, यसले चाहिँ तपाईँलाई नाश गर्न, तपाईँको शान्ति चोर्न, तपाईँको सबै कुराहरू चोर्न, तपाईँलाई मार्न र तपाईँलाई खत्तम पार्नको लागि यसले खोजिरहेको छ। र यो हावालाई, यो अदृश्य शक्तिलाई तपाईँ र मैले बाँध्न पर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको। यहाँ प्रभु येशूले 70 जना चेलाहरूलाई पनि, 12 जना चेलाहरूलाई पनि उहाँले उहाँको नाउँमा भूतहरू धपाउने, सर्पको शिर कुल्चने, बिच्छीको शिर कुल्चने उहाँले त्यो शक्ति दिइसक्नु भएको छ। तर परमेश्वरका छोराछोरीहरूले ती कुराहरूलाई बुझ्न भएको छैन। बुझ्न नभएको कारणले गर्दाखेरि जब समस्या आयो, परमेश्वरका छोराछोरीहरू छालसँग लडिरहेको अवस्थाहरू छ। श्रीमतीलाई सर्प सम्झिराख्नु भएको छ, श्रीमानलाई सर्प सम्झिराख्नु भएको छ, बाबालाई सर्प सम्झिराख्नु भएको छ, छोराछोरीलाई सर्प सम्झिराख्नु भएको छ। योले मेरो जिन्दगी खतम पार्यो, जिन्दगी अमिलो बनायो भनेर चाहिँ हामीले त्यसरी सम्झिरहेका छौँ। आजको जो वचन छ, वचनले हामीलाई यो स्पष्ट गरेको छ कि छाल हाम्रो समस्या होइन, समस्या चाहिँ बतास हो। प्रभुले छाललाई हकार्नु भएन, प्रभुले बतासलाई हकार्नु भयो। जब बतासलाई हकार्नु भयो, बतास शान्त भयो, छाल चुपचाप भइगयो। जब तपाईँको शरीरमा बिमार कुनै पनि ऊ छ भने, ए यो शरीर पनि कस्तो ऊ खालको शरीर हो मेरो भनेर चाहिँ हामी शरीरदेखि रिसाउन थाल्दछौँ। तर त्यो नभएर यदि तपाईँलाई उच्च रक्तचापले दुःख दिइरहेको छ भने म येशूको नाउँमा हुकुम गर्दछु, मेरो शरीरमा तँ बस्न पाउने छैनस्, तँ जा भाग भनेर येशूको नाउँमा तपाईँले भन्न सक्नुपर्छ। किनकि तपाईँलाई प्रभुले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। जुन समय, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, उहाँलाई ग्रहण गर्नुभयो, उहाँलाई विश्वास गर्नुभयो, तपाईँ उहाँका छोरा अनि छोरीहरू भइसक्नुभयो। अब येशू मसीहको नाउँमा तपाईँले सर्पको शिर कुल्चने, हालेलुया। बिच्छीको शिर कुल्चने, हालेलुया, त्यो अधिकार तपाईलाई उहाँले दिइसक्नु भएको छ। प्रिय, लुकाको पुस्तक 10 अध्यायको 19 पदमा यसरी लेखिएको छ, 70 जना चेलाहरूलाई दुई दुई जना गरेर प्रभुले प्रचार गर्नको लागि पठाउनु भएको थियो र उनीहरूले बिरामीहरू भेटे। बिरामीहरू विभिन्न प्रकारको बिमार लागेको मान्छेलाई येशूको नाउँमा तँ बिमार निक्लिजा भन्दाखेरि उनीहरू जाति भए। अनि उनीहरू त खुसी भएर नाच्दै फर्किए। नाच्दै फर्किँदाखेरि उनीहरूले भने, के भयो, तिमीहरू यति खुसी कसरी भयो भनेर चाहिँ प्रभुले सोध्नुहुँदा उहाँहरूले भन्नुभयो, तपाईँको नाउँमा त भूतहरू पनि कन्ट्रोलमा आउँदो रहेछ भनेर चाहिँ उहाँहरूले यसरी उत्तर दिनु भएपछि लुकाको पुस्तक 19 पदमा यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, अब सर्पको शिर कुल्चने, शैतानमाथि तपाईँले शक्ति, उसलाई कन्ट्रोलमा ल्याउने, उसलाई तपाईँले अधिकारमा ल्याउने तपाईँमा शक्ति आइसकेको छ। बिच्छी भन्नाले पनि दुष्ट आत्माहरू नै बुझाउँदछ र दुष्ट आत्मालाई तपाईँले अधिकारमा ल्याउने तपाईँलाई त्यो शक्ति उहाँले दिइसक्नु भएको छ, त्यो अधिकार दिइसक्नु भएको छ। तपाईँले अधिकार पाइसक्नु भएपछि ख्रीष्ट येशूको नाउँ तपाईँले चलाउनु पर्दछ। तपाईँको उच्च रक्तचापले दुःख दिइरहेको छ, डायबिटिजले दुःख दिइरहेको छ, यानि कुनै पिसाबको उसले दुःख दिइरहेको छ, टिबीले, यतापट्टि क्यान्सरले, यानि कुनै पनि अन्य रोगहरूले तपाईँलाई दुःख दिइरहेको छ भने तेरो मेरो शरीरमा बस्ने कुनै अधिकार छैन। म सर्वशक्तिमान परमेश्वरको छोरा यानि छोरी भइसकेको छु। येशू मसीहको नाउँमा दुष्ट आत्मा फलानो नाम गरेको आत्मा त निक्लेर जा मबाट भनेर तपाईँले भन्न सक्नुपर्छ। प्रिय, आमेन। तपाईँले भन्न सक्नुपर्छ। दुष्ट आत्माको त्यो छालले हान्यो। तर तपाईँले यसो भन्न सुरु गर्नुभयो, मलाई त डायबिटिज छ भन्नुभयो भने मैले सुगरको आत्मालाई मेरो शरीरमा बस्न दिएको छु भनेर चाहिँ भनेको। तर तपाईँको उत्तर चाहिँ तपाईँले किन चिनी खानुहुन्न भनेर चाहिँ कसैले सोधिदियो भने म सुगरको आत्मासँग लडिरहेको छु पो भन्नु पर्यो। म डायबेटिक हुँ भनेर भन्नुभयो भने त मैले त बस्नु दिएको छु भने त्यो त मजाले बस्दिन्छ, त्यो सर्प मजाले बस्दिन्छ। हालेलुया। म सुगरसँग लडिरहेको छु, त्यसले गर्दाखेरि म खान्न। हालेलुया। हामीले परहेज पनि बार्नुपर्छ। आमेन। र तपाईँलाई अन्य कुनै पनि उच्च रक्तचापबाट तपाईँ सताइनु भएको छ, त्यो छालले तपाईँलाई दुष्ट आत्माले हानेको छ भने तपाईँले चिप्लो चाप्लो खानु भएन, धेरै नुन खानु भएन भने किन खानु भयो हुन्न भन्दाखेरि ममा त यो हाई ब्लड प्रेसर छ, उच्च रक्तचाप छ भनेर तपाईँले भन्नुभयो भने त्यो त खुसी हुन्छ अरे, ओहो मलाई बस्नु दिएको छ, भाडा पनि लिएको छैन, बस्नु दिएको छ र बस्नु दिएको छ भनेर त्यो सर्प त्यो बिच्छी खुसी हुन्छ। तर तपाईँलाई यहाँ लुकाको पुस्तक 10 अध्यायको 19 पदमा सर्पको शिर कुल्चने, हालेलुया, बिच्छीको शिर कुल्चने, हालेलुया, त्यो अधिकार तपाईँलाई दिइसकेको छ प्रिय। त्यो अधिकार तपाईँले प्रयोग गर्नु सक्नुपर्छ। हालेलुया, ओ हालेलुया, आमेन। राज्यले जनताका छोराछोरीहरू, जवान जवानीहरूलाई प्रहरी सेवामा भर्ना गर्यो, 10 महिना तालिममा कुदायो, यी विभिन्न प्रकारको गर्यो, यो युनिफर्म पहिनाइदियो, पेस्तोल भिराइदियो र प्रहरी सेवामा ऊ प्रहरी भएर ऊ फटाफट हिँड्दै यसरी आउँदै गर्दाखेरि यहाँ दुष्टात्मा लागेको चोरी चकारी लुटेर गर्ने दुईजना मान्छेले चाहिँ आएर भट्टाभट यहाँबाट प्रहरीको गोजीबाट चाहिँ त्यो वाकीटकी सेट निकालिदियो, यहाँबाट वालेट निकालिदियो, घडी पनि खोज्न थाल्यो। त्यसो गर्दाखेरि युनिफर्म लगाएको पेस्तोल भिरेको प्रहरीले म सरकारलाई भनिदिन्छु, म सरकारलाई भनिदिन्छु, म सरकारलाई रिपोर्ट गर्छु भन्यो भने त्यो ठिक गर्यो?
उसले के गर्नु पर्यो भन्नु पर्यो तपाईँहरूले। ओ, उसले अधिकार पाएको छ सरकारबाट। आमेन। पेस्तोल झिक्नु पर्यो। हालेलुया। उसले त यहाँ पेस्तोल भिरेको छ, यहाँ उर्दी पहिनेको छ, उसको अधिकार छ। अब अधिकार पाइसकेको व्यक्तिले म सरकारलाई रिपोर्ट गर्छु, म सरकारलाई भनिदिन्छु, सरकारलाई भनिदिन्छु, म किन मेरो यसरी चोरेको भन्यो भने त त्यो गलत भयो। उसले त अधिकार पाइसकेको छ। तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु भइसकेपछि भूत धपाउने तपाईँको अधिकार छ, बिरामी निको पार्ने, आफै पनि निको हुने तपाईँको अधिकार छ। हालेलुया। पुर्खौली श्रापबाट छुटकारा पाउने तपाईँको अधिकार छ। आमेन। हालेलुया। अधिकार छ। अब त्यसले कहिलेकाहीँ पुच्छर त हल्लाउँछ। म हाई स्कुल पढ्दाखेरि एउटा साथीको साइकलमा म आउँदै थिएँ। आउँदाखेरि बाटोको छेउमा त एउटा ढोँडे साँप भन्छ झापातिर, त्यो अलिक ठुलै हुन्छ, पुच्छर हल्लाउँदै रहेछ कि बाटोको छेउमा। साइकल उता लडाइराखेर त्यहाँ अलि पर्तिर हेर्दा त एउटा डन्ठा पनि रहेछ, डङ्की डङ् कुट्न थालेको। अलि परतिरको घरबाट त मान्छे गलललल हाँस्छ। अनि म सर्प कुट्दैछु, यो मान्छेहरू किन हाँसेको, कुदेर आएर सहायता गर्नुपर्ने भन्ने मैले सम्झेँ। तर उहाँहरूले कराएर भन्नुभयो, यो त हामीले अघि मारिसकेको सर्प हो, मारिसकेको सर्प हो, त्यसको शिर कुचाइसकेको छ। हालेलुया। मरेको सर्पले पनि पुच्छर चाहिँ हल्लाउँदो रहेछ। र दुष्टात्मा यो क्रुसमा हारिसकेको छ, यो हारिसकेको दुश्मन हो। पुच्छर चाहिँ यसले हल्लाउँछ। पुच्छर यसले हल्लाउँदाखेरि तपाईँ डराउनु भयो भने अब यसले बिगार्यो तपाईँलाई, भावनात्मक रूपमा नै बिगार्यो। तर यसको शिर कुचिसकेको छ भनेर तपाईँले थाहा गर्नुभएको छ भने अब यसले तपाईँलाई केही बिगार्न सक्दैन प्रियहरू। आमेन। र तपाईँलाई जुनै सुकै रोगको छालले हानेको किन नहोस्, परिवारका सदस्यहरूमा त्यो खिचातानी भएको अवस्था किन नहोस्, छोराछोरीले भनेको नमान्नेको अवस्था किन नहोस्, तपाईँको जिन्दगीमा श्रीमान श्रीमतीको मेलमिलाप नभएको अवस्था किन नहोस्, तपाईँको व्यापार बन्दहरू बिग्रिँदै गएको कुराहरू किन नहोस्, तपाईँलाई ख्रीष्ट येशूको नाउँमा त्यो अवस्था नियन्त्रण गर्ने शक्ति प्रभुले दिइसक्नु भएको छ। हालेलुया। प्रभु तपाईँ किन नाउँमा सुतिराख्नुहुन्छ? हावालाई बतासलाई तपाईँले बन्द गर्नुहुन्न भनेर चेलाहरू कराउँदाखेरि प्रभुले तिमीहरूले ठिक गर्यौ, मलाई उठायौ भनेर भन्नु भएन। ए अल्प विश्वासी हो, तिमीहरूको विश्वास कहाँ गयो? प्रियहरू, जब समस्या परेर तपाईँ चित्कारमा उठेर प्रभुलाई पुकार्न हुन्छ, त्यो समय तपाईँ विश्वासमा उठ्नुपर्छ। विश्वासमा उठ्नु भनेको चाहिँ प्रभुले आँधी शान्त गर्ने होइन। अब आँधी शान्त गर्ने त तपाईँले हो, किनकि अधिकार तपाईँलाई दिइसक्नु भएको छ प्रभुले। प्रहरीको गोजीबाट ऊहरू निकाल्दै गर्दाखेरि सरकार आएर रोक्ने होइन, ऊले रोक्नुपर्छ। मैले सर्पहरूमाथि शिर कुल्चने, आमेन, बिच्छीको शिर कुल्चने अधिकार तिमीहरूलाई दिइसकेको छु भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभएको छ। अब पालो तपाईँ र मेरो। प्रभु किन सुतिराख्नुहुन्छ? म यहीँ बोकेको छु प्रभुलाई, समस्यामा भएर गइरहेको छु, सल्लाह दिने मान्छे पनि छैन, दुःख लागेको छ मलाई, प्रभु किन सुतिराख्नुहुन्छ यहाँ भनेर चाहिँ तपाईँले भन्नु मिल्दैन। उहाँ त सुतिराखिदिनुहुन्छ, किनकि उहाँले अधिकार तपाईँलाई दिइसक्नु भएको छ। अब तपाईँको पालो। अब सरकार आएर त्यो लुटेराले प्रहरीको गोजीबाट खोज्दै गरेको कुराहरू सरकारले रोक्दैन। उसलाई यहाँ बन्दुक दिएको छ, उसलाई ड्रेस दिएको छ, उसको अधिकार छ। उसले यसो गर्दाखेरि 200वटा गाडी रोकिदिन्छ। त्यो ड्रेसको अधिकारको कारणले गर्दा। भने जस्तो नै हामीले प्रभुले दिनुभएको अधिकार हामीले चलाउन सक्नुपर्छ प्रियहरू। आमेन। तर हामीले धेरै समय त्यो छाललाई हामीले घरेलु बनायौँ। मेरो डायबिटिज, मेरो टिबी रोग, मेरो क्यान्सर, मेरो यो फलानु रोग, मेरो त्यो फलानु रोग भनेर हामीले त घरेलु बनायौँ, उसलाई त कुकुर बिरालो पाले जस्तै पाल्यौँ हामी। र दुष्टात्मा रमाएर हो, यी परमेश्वरका छोराछोरीहरू ज्ञानको कमीले नाश भइराखेका छन्, मैले मस्त उनीहरूलाई लुट्न पाइरहेको छु भन्ने अवस्थामा दुष्टात्माले तपाईँ र मेरो जिन्दगी बिगारिरहेको अवस्थाहरू छ। र प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नुहुनेछ। सत्य यो हो कि सर्पको शिर कुल्चने अधिकार तपाईँलाई दिनुभएको छ, बिच्छीको शिर कुल्चने अधिकार ख्रीष्ट येशूको नाउँमा तपाईँलाई दिनुभएको छ। मर्कुसको पुस्तक 16 अध्यायमा प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले बिरामीमाथि हात राख्नेछन् र बिरामी निको पार्नेछन्। हालेलुया, आमेन। प्रियहरू, त्यो अधिकार तपाईँले पाइसक्नु भएको छ। आमेन। त्यो अधिकार तपाईँले पाइसक्नु भएको छ। र यहाँ प्रभु येशूले यी चेलाहरूलाई त्यो आँधीबेरी आएको समयमा यी चेलाहरू जुरुक्कै उठ्नु भएर येशूको नाउँमा आँधीबेरी रोकिजा भन्नुहोस् भन्ने उहाँ चाहनुहुन्थ्यो। तर यी चेलाहरू ज्ञानको कमीले नाश थिए, यी चेलाहरू विश्वासको कमीले यिनीहरू नाश थिए। र प्रभु येशूले गाली गर्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूको विश्वास कहाँ गयो? अब हरेक सानोभन्दा सानो व्यक्ति, भर्खरभन्दा भर्खर प्रभुमा आएको व्यक्तिलाई पनि प्रभुले त्यो अधिकार, त्यो शक्ति दिनुभएको छ। अब तपाईँको पुर्खौली श्राप बगेर आएको अवस्था छ भने पनि त्यो पुर्खौली श्रापको चेनलाई तपाईँले चुडाउन सक्नुहुन्छ। हिजो मात्रै एकजना विश्वासीसँग कुरा हुँदै थियो, उहाँको आफन्तको यो खोपडी निकालेर त्यहाँ गिदीमा ऊ भएछ, फेरि त्यो सफा गरेर फेरि त्यो खोपडी हालियो भनेर चाहिँ कुराहरू हुँदै थियो। त्यस्तै गरेर फेरि उहाँले भन्नुभयो, त्यो खोपडी निकालिएको बुवालाई पनि केही वर्ष अगाडि त्यहीँबाट खोपडी निकालेको थियो भनेर चाहिँ उहाँले भन्दै गर्नुहुँदाखेरि त्यसो हो भने यो चाहिँ फरक प्रकारको अवस्था हो, बिमार मात्रै होइन, फरक प्रकारको अवस्था हो। यो चाहिँ पुर्खौली श्राप हुनुपर्छ। यो पुर्खौली श्रापको विरुद्धमा तपाईँले प्रार्थना गर्नुपर्छ, येशूको नाउँमा अधिकार जमाउनुपर्छ। ख्रीष्टको रगतले त्यो चेन पुर्खाबाट बढ्दै बढ्दै आएको उसलाई चेन चुडाइदिनुपर्छ। अहिले डाक्टरहरूले भन्छन् जो बाउबाजेलाई डायबिटिज थियो भने छोराछोरीलाई डायबिटिज हुन्छ भनेर। अहिले डाक्टरहरूले भन्छन् बाउबाजेलाई क्यान्सर थियो भने छोराछोरीलाई क्यान्सर हुन्छ भनेर चाहिँ भन्छन्। अहिले डाक्टरहरूले भन्नुहुन्छ कि बाउबाजेको पालोमा परिवारमा कोही नबोल्ने, होइन, बोल्न नसक्ने त्यो प्रकारको गुङ्गाको आत्माले दुःख दिएको छ भने कति पुस्तामा गएर फेरि गुङ्गाको आत्मा भएको व्यक्तिहरू जन्मिन सक्छ भन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यसलाई पवित्र बाइबलले यो पुर्खौली श्राप बगेर यसरी आउँछ र पुर्खौली श्रापलाई चाहिँ हामी ख्रीष्ट येशूलाई विश्वास गरिसकेको, सर्पको शिर कुल्चने शक्ति पाएको व्यक्ति र यो स्कोर्पियन, यो बिच्छीको शिर कुल्चने शक्ति पाएको व्यक्तिले चाहिँ यो पुर्खौली श्रापलाई हामीले चुडाउन सक्नुपर्छ। त्यो चुडाउने कुरा चाहिँ येशूको नाउँमा हो। आफू कुनै पापमा छु भने त्यो पापलाई रिनाउन्स गरेर अबदेखि म यो पाप गर्दिनँ, तर मेरो बुवाबाट बगेर आएको यो पाप, आमाको परिवारबाट बगेर आएको यो प्रकारको श्रापको कुराहरू यो मेरो पुस्तादेखि येशूको नाउँमा अब छिनाउँछु भनेर त्यसरी तपाईँले प्रार्थना गर्न सक्नुपर्छ। हालेलुया। किनकि प्रभुले त्यो अधिकार हामीलाई दिइसक्नु भएको छ। आमेन। र यहाँ चेलाहरूले त्यो अधिकार प्रयोग गरून् भन्ने प्रभुको इच्छा थियो, तर चेलाहरूले त्यो अधिकार प्रयोग गर्नु भएन। चेलाहरूले त्यो अधिकार प्रयोग नगर्नु भएपछि प्रभु चेलाहरूसँग रिसाउनु भयो। एकजना पास्टर बाबुको मैले गवाई पढेको थिएँ। उहाँ एक दिन प्रार्थना गर्नु बस्नुभएको बेला प्रभु दर्शनमा अगाडि प्रकट हुनुभएछ। प्रभु र उहाँ गफ गरिराख्दाखेरि त्यो एउटा बाँदर बुरुक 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 उफ्रिएर डिस्टर्ब गरेको गरेकै गरेछ। गर्दाखेरि पास्टर बाबुले सम्झिनु भएछ, अब प्रभुले हटाइहाल्नुहुन्छ नि यो बाँदर भनेर चाहिँ पास्टर बाबुले त्यो सम्झिनु भएछ। प्रभुले हटाउनु भएन रहेछ।
अनि त्यो बाँदर उफ्रिँदा उफ्रिँदा थाकेर गएछ। गए पछाडि प्रभुलाई पास्टर बाबुले सोध्नु भएछ दर्शनमै, किन यो बाँदरलाई रोक्नु भएन प्रभु भनेर चाहिँ सोध्नु हुँदाखेरि प्रभुले प्रत्युत्तरमा पास्टर बाबुलाई भन्नुभएछ, मैले तिमीहरूलाई मेरो नाउँमा यो अधिकार दिइसकेको छु, अब त तिमीहरूले रोक्नुपर्छ। हालेलुया। अब रोक्ने पालो तिमीहरूको हो भनेर चाहिँ प्रभुले पास्टरलाई यो भन्नुभएछ। र प्रियहरू, तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि अब दुष्ट आत्मालाई भगाउने, आमेन, रोग निको पार्ने, हालेलुया, बिरामीहरूलाई छोएर तपाईँले प्रार्थना गर्नुहुँदाखेरि बिरामीलाई चङ्गाई गर्ने त्यो अधिकार तपाईँलाई प्रभु येशूले दिइसक्नु भएको छ। तपाईँले प्रयोग गर्नु भएन भने तपाईँमा चाहिँ यो चित्कार मात्रै हुन सक्दछ। प्रभु म भित्र तपाईँ सुतिराख्नु भएको छ, म यत्रो समस्याको छालले म हिँडिरहेको छु, म अर्ध पागल जस्तो भइरहेको छु, प्रभु के भएको मलाई भन्ने मात्रै तपाईँलाई हुँदछ। प्रियहरू, तपाईँ भित्र प्रभु हुनुहुन्छ, तर प्रभुको तरिकाले तपाईँले जिन्दगी लिएर जान सक्नुपर्छ। अवस्थालाई तपाईँले नियन्त्रणमा लिन सक्नुपर्छ। आमेन। अवस्थालाई नियन्त्रणमा लिनको लागि प्रभु येशूले उहाँको नाम तपाईँलाई दिइसक्नु भएको छ। र अवस्थालाई नियन्त्रण नलिन भइकन तपाईँ यत्तिकै जिन्दगी लिएर जानुभयो भने तपाईँ अन्तसम्म पनि हारकै जीवन लिएर जानुहुनेछ। एउटा उर्दी लगाइसकेको व्यक्ति, एउटा उर्दी लगाइसकेको व्यक्ति, एउटा पेस्तोल भिरिसकेको व्यक्ति, उसको सबै चिज दुष्ट आत्मा लागेको मान्छेले चोरेको चोरेकै छ, म सरकारलाई रिपोर्ट गर्छु मात्रै भनिराखेको छ भन्ने जस्तो प्रकारले हामीले जिन्दगी लिएर गएको हुन्छ। तर आजको वचनमा तपाईँहरू मैले बुझ्न पर्ने कुराहरू चाहिँ प्रभु तपाईँहरू मेरो साथमा हुनुहुन्छ, तर उहाँको नाउँ अब हामीले लिएर अब अवस्था नियन्त्रण, त्यो आँधीलाई समाप्त पार्ने चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको। हालेलुया। र कतिवटा समस्याहरू चाहिँ यो पुर्खौली श्रापबाट आएको हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। दोस्रो इतिहासको पुस्तक 21 अध्यायतर्फ तपाईँले पढ्नुभएको खण्डमा यो लेखेर लानुहोस्, घरमा खोलेर पढ्नुहोस्। समयको बचतको लागि म यो अहिले पढ्दिनँ, मुखेले मात्रै भनिदिएँ। दाउदको शासनकालमा 3 वर्षसम्म अनिकाल पर्यो। सबैले भन्नुहोस्, 3 वर्ष। 3 वर्षसम्म अनिकाल पर्यो। 3 वर्ष अनिकाल पर्दाखेरि दाउदले सोचे, यसपालि सायद कुहिरोहरू नआएकोले गर्दाखेरि यसपालि अनिकाल पर्यो होला भनेर पहिलो वर्ष दाउदले सम्झिनुभयो। फेरि दोस्रो वर्ष पनि पानी परेन, अनिकाल त्यसरी परेर गयो। अनि दाउदले सायद यस्तै उस्तै केही भयो होला, मान्छेहरूले त्यति काम गरेनन् होला भनेर चाहिँ उहाँले त्यसरी सम्झिनुभयो होला। तर तेस्रो वर्ष पनि अनिकाल देशमा पर्दाखेरि उहाँ प्रभु भएकोमा जानुभएर सोध्नुभयो, प्रभु मेरो शासनकालमा यानि इजरायल देशमा तपाईँका छोराछोरीहरू बसेको देशमा किन अनिकाल भइरहेको छ प्रभु, यो कुराहरू बताउनु पर्यो भनेर चाहिँ उहाँले प्रार्थनामा सोध्नुहुँदा परमप्रभु परमेश्वरले उहाँलाई भन्नुभयो, साउल राजाले गिबोनीहरू जसलाई इजरायलीहरूले नाश गर्नु हुँदैन थियो, गिबोनीहरूलाई नाश गरेको कारणले गर्दाखेरि त्यो श्राप बगेर आएको छ र त्यो श्राप नकाटुन्जेल यो देशमा साकाल लाग्दैन, पैसा रुपियाँहरू प्रचुर मात्रामा हुँदैन भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएपछि दाउद राजाले गिबोनीलाई सोध्दछन्, अब तपाईँहरूको शिर उठाउनको लागि हामीले के गरिदिउँ? साउलले तपाईँहरूको वंश नै झन्डै नाश गरिदिएछन् र अहिले देशैमा श्राप पर्यो, के गरिदिउँ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि उनीहरूले साउल राजाको परिवारबाट 10 जना मानिसको ज्यान मागे र त्यो उनीहरूको हातमा दिइसके पछाडि अनि त्यहाँ साकल सुरु भयो। र यहाँ कुन आँधीले तपाईँको परिवारमा तपाईँले गरिराख्नु भएको काम कुराहरूमा त्यो छाल ल्याएको छ र आपत्ति विपत्तिमा तपाईँलाई लगेको छ। कहिलेकाहीँ हामीले त्यो सोच्नुपर्ने हुन्छ। पुर्खौली श्रापको चेन तपाईँले तोड्नु सक्नुपर्छ। अन्य कुनै पनि कुराहरू हो भने, आफूमा कुनै पाप छ, कुनै पनि कुराहरू हो भने पश्चाताप गरेर फेरि प्रभुसँग सिधा बाटो बनाउनु पर्छ। लगायत यी कुराहरूबाट हामीले प्रभुसँगको बाटो सिधा बनाउनु पर्छ प्रियहरू। आमेन। नभएदेखि उहाँले आफ्ना छोराछोरीहरूलाई उहाँको नाउँमा अवस्था नियन्त्रणमा लिने शक्ति दिइसक्नु भएको छ। हालेलुया। र उहाँले एकपटक आँधीबेरीलाई हकारेर शान्त बनाउनु भयो। आमेन। अब हामी मर्कुसको पुस्तक 6 अध्यायमा यो चाहिँ पढ्नेछौँ। यो समयमा जो आँधीबेरी आएको छ, अवस्था एउटै प्रकारको छ। डुङ्गामा चेलाहरू छन्। आँधीबेरीले चेलाहरूको डुङ्गालाई डङ्की डङ हानिरहेको अवस्था छ। तर यो अवस्थामा चाहिँ प्रभुले आँधीबेरीलाई हकारेर शान्त बनाउनुहुन्न, अर्कै प्रकारले उहाँले अवस्थालाई समाधान गर्नुहुन्छ। र मर्कुसको पुस्तक 6 अध्यायको 48 र 51 पद म पढिदिन्छु, तर यो पुरै पढ्दाखेरि तपाईँहरूले राम्रो बुझ्नुहोला। 45 देखि नै म पढिदिएँ। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेथसैदामा उहाँभन्दा अघि जान अराउनु भयो। कहाँ जान अराउनु भयो? पारीपट्टि। यो पनि अघि झिलको पारीपट्टि भनेर 4 अध्यायमा भने जस्तै पारीपट्टि बेथसैदामा जानको लागि उहाँले अराउनु भयो। त्यतिन्जेल उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। 47 पद, साँझ पर्दा डुङ्गा समुद्रको बिचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा ख्याउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूको विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरूका समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्नुभयो। 49 पद, तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखेर प्रेत हो भन्ठानेर तिनीहरू चिच्याए। यहाँ चाहिँ फेरि अर्कै प्रकारको अवस्थामा चिच्याए। अघि चाहिँ त्यो पानी धेरै पसिसकेकोले चिच्यायो भने अहिले पनि डुङ्गालाई त हानिरहेको छ हावाले, तर एकजना व्यक्ति समुद्रमाथि ठक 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 हिँड्दै गरेर उहाँ भएकोमा आएको देखेर भूत भन्ठाने उनीहरूले प्रभु येशूलाई, र उनीहरू चिच्याए। 50 पद, किनकि उहाँलाई देखेर उनीहरू डराएका थिए, तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, साहस गर, म हुँ, नडराऊ। अनि उहाँ तिनीहरूका डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो, अनि तिनीहरू अत्यन्तै अचम्मित भए। यो समय त्यहाँ बतास चल्यो, आँधीबेरीहरू आएको छ, त्यहाँ छालले डुङ्गालाई हानेको छ। यद्यपि प्रभुले त्यो बतासलाई चुप लाग भनेर चाहिँ उहाँले हकार्नु भएन। छालहरू यत्तिकै चलिरहेको छ। चलेको अवस्थामा उहाँ त्यो छालमाथि नै टक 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 ऐनामा हिँडे जस्तै गरेर उहाँ डुङ्गा भएकोमा जानुभयो। आमेन। र उहाँ डुङ्गाभित्र पस्नु बित्तिकै त्यो छाल यानि हावा टक्कै बन्द भइहाल्यो। र प्रियहरू, कहिलेकाहीँ हाम्रो जिन्दगीको यान लिएर, जिन्दगीको डुङ्गालाई लिएर जाँदै गर्दाखेरि कहिलेकाहीँ आँधी बतासहरू आइराखेको अवस्था छ तपाईँको जीवनमा, समस्याहरूले तपाईँलाई घेरिरहेको अवस्था छ, त्यो तपाईँको जिन्दगीको डुङ्गालाई लडाउला लडाउला जस्तो अवस्थाहरू पारेको अवस्थामा कति प्रार्थना गर्नुभयो, उत्तरहरू भएन। बिहानको 3 बजेको छ, कहीँबाट सहारा पाउने जस्तो अवस्थाहरू छैन भन्ने जस्तो अवस्था लिएर तपाईँ गइराख्नु भएको अवस्था छ भने पनि, र तपाईँले प्रार्थना गर्नुभयो, उत्तर भइरहेको छैन, छालहरू जताततै देखिराख्नु भएको छ, तपाईँको समस्या जताततै देखिराख्नु भएको छ भने मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ। कुनै पनि धरतीको अन्य शक्तिले मलाई खतम पार्न सक्ने छैन। उहाँले मलाई झिलको पारिपट्टि जान भनेर गन्तव्यमा जानको लागि धरतीमा ल्याउनु भएको, मैले उहाँलाई विश्वास गरेको छु। सृष्टिकर्ता परमेश्वर मेरो बाउ हुनुभएको छ। अब कुनै पनि कुराले मलाई खतम पार्न सक्ने छैन। म चाहिँ यो छालमाथि टेकेर म पारी जानेछु भनेर तपाईँ बिना डरमा, हालेलुया, आमेन। अवस्था गम्भीर छ प्रियहरू, समस्या समस्याले घेरेको छ, घृणै घृणाको बिचमा तपाईँ हुनुहुन्छ भने पनि त्यो घृणामाथि टेकेर तपाईँ अगाडि बढ्नुहोस्। आमेन। कारण तपाईँ भित्र प्रभु येशू हुनुहुन्छ। हालेलुया। तपाईँलाई उहाँले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। आमेन। अब धरतीको कुनै पनि शक्तिले तपाईँलाई केही बिगार्न सक्नेवाला छैन। हालेलुया। बाइबलले भन्छ तपाईँ उहाँको आँखाको नानी हुनुभएको छ। कसैले उहाँको आँखाको नानी छुन आयो भने त्यो खतम हुन्छ। हालेलुया, आमेन। तपाईँको नाउँ उहाँको हत्केलामा लेखिएको छ भनिएको छ। आमेन, हालेलुया। र तपाईँलाई उहाँले कहिल्यै त्याग्नुहुने छैन, तपाईँलाई उहाँले कहिल्यै छोड्नुहुने छैन। उहाँ धोका दिने परमेश्वर हुनुहुन्न। आमेन। उहाँ मान्छे जस्तो हुनुहुन्न। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ विश्वासमा खडा हुन सक्नुपर्छ। तपाईँले के अधिकार पाउनु भएको छ त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। ख्रीष्टमा तपाईँ को हुनुहुन्छ त्यो कुरा तपाईँलाई याद भएको हुनुपर्छ। प्रिय, तपाईँ ख्रीष्टको छोराहरू, तपाईँहरू ख्रीष्टको छोरीहरू हुनुभएको छ। जब सर्वशक्तिमान परमेश्वर तपाईँको बाउ हुनुभएको छ भने अरू कसले के बिगार्न सक्छ तपाईँलाई? हालेलुया। एउटा राजाको, एउटा राष्ट्रपतिको, एउटा सुल्तानको, एउटा प्रधानमन्त्रीको छोरा छोरी त छाती फुलाएर हिँड्छ, मेरो बाउ राजा छ, मेरो बाउ सुल्तान छ, मेरो बाउ प्रधानमन्त्री हुनुहुन्छ, मेरो बाउ राष्ट्रपति हुनुहुन्छ भनेर ऊ त्यसरी छाती फुलाएर हिँड्छ भने तपाईँको बुवा सृष्टिकर्ता परमेश्वर हुनुभएको छ। सर्वशक्तिमान परमेश्वर तपाईँले आफ्नो बुवा बनाउनु भएको छ। आमेन। अब तपाईँको समस्या उहाँको समस्या हुन्छ। तपाईँलाई कसैले नाश गर्न आयो भने त्यो व्यक्तिले तपाईँको बुवाको दुश्मनी गरेको हुन्छ। साउल भन्ने मानिस थिए, तपाईँले प्रेरितको पुस्तकमा पढ्न पाउनुहुन्छ। त्यो मानिसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने परमेश्वरका छोराछोरी इसाईहरूलाई खत्तम पार्नको लागि पक्राउ पुर्जी लिएर ऊ दमस्कस भन्ने बाटोमा पुग्यो। दमस्कस भन्ने बाटोमा बडो फार्ती फुर्ती सरकारको शक्ति लिएर यसरी जाँदै गरेको व्यक्तिको अगाडि घामभन्दा पनि चकिलो एउटा ज्योति त्यहाँ आयो भनेर चाहिँ प्रेरितको पुस्तक 9 अध्यायले बताउँछ। जसरी हामीले घामलाई हेर्दाखेरि आँखा उघारो गर्न सक्दैनौँ, घामभन्दा पनि बढी ज्योतिको कुरा ठ्याक्कै उहाँको अगाडि त्यो बाटोमा हुँदाखेरि उहाँ डङ्गे लड्नु हो। डङ्गे लडे पछाडि ए साउल, ए साउल, तिमी मेरो किन खेदो गर्छौ भनेर चाहिँ त्यहाँबाट आवाज आयो। र लडेको साउलले भने कि तपाईँ को हुनुहुन्छ र मैले तपाईँको खेदो गरिरहेको छु भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि म येशू हुँ जसलाई तिमीले खेदो गर्छौ भनेर चाहिँ त्यहाँबाट आवाज आए पछाडि उहाँले त दमस्कसमा भएको विश्वासीहरूको खेदो गर्नु जानुभएको थियो। र त्यो समय साउलले सम्झे ख्रीष्ट येशूको विश्वासीहरूको खेदो गर्नु त ख्रीष्ट येशूलाई पो खेदो गर्नु रहेछ भनेर चाहिँ उहाँले त्यो सत्य कुरा थाहा पाउनुभयो। आमेन। त्यो पछि उहाँ पनि विश्वासी हुनुभयो। हालेलुया। प्रियहरू, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु धरतीमा सबभन्दा ठुलो कुरा गर्नु हो। जब इजरायलीहरू मोआबीहरूको अगाडि क्याम्प बनाएर बसेका थिए, मोआबको राजा बालाकले बालाम अगमवक्ता भएकोमा समाचार पठाउनु भयो र भन्नुभयो कि यस्तो एउटा जाति आएको छ, यो लडाइँ गर्दा यिनीहरूलाई जित्न सकिँदैन, यो जातिलाई चाहिँ आत्मिक तरिकाले नै श्राप्नुपर्छ। ए अगमवक्ताज्यू आउनुहोस्, जति पैसा दिन परे पनि म दिन्छु, मानमा राख्नु परे पनि तपाईँलाई म देशको त्यो मानमा राख्छु। यो मानिसलाई डाँडामा उक्लेर यो समुदायका मानिसहरूलाई श्राप दिनुहोस् भनेर चाहिँ बालाक राजाले बालाम अगमवक्ता भएकोमा पठाउँदाखेरि बालाम अगमवक्ताले परमप्रभु परमेश्वरलाई भन्न जानुभयो, परमेश्वर पिता, म जाउँ कि नजाउँ त्यहाँ श्राप दिनको लागि भन्दाखेरि तँ जानु मिल्दैन, किनकि यी मानिसहरू मलाई विश्वास गर्ने मानिसहरू हुन्, यी आशिषित मान्छे हुन्, यिनीहरूलाई श्राप दिनु अब मिल्दै मिल्दैन भनेर चाहिँ परमप्रभु परमेश्वरले बालम अगमवक्तालाई भन्नुभयो। हालेलुया। तपाईँले जुन दिन ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, जिन्दगीमा एउटा त्योभन्दा ठुलो कुरा केही हुनै सक्दैन। हालेलुया। तपाईँ र म श्रापित सन्ततिबाट अब आशिषित सन्ततिमा हामी सर्यौँ। हालेलुया। ओ हालेलुया, आमेन। आशिषित सन्ततिमा तपाईँ र म सर्यौँ। आमेन। र त्यति मात्र होइन प्रियहरू, अब उहाँको छोरा उहाँको छोरी भएको कारणले गर्दा दुष्ट आत्माले अब तपाईँ र मलाई दुःख दिन सक्दैन। आमेन। हामीले पाप गरेनौँ भने दुष्ट आत्माले तपाईँ र मलाई दुःख दिन सक्दैन। र दुष्ट आत्माले अब तपाईँ र मलाई भेट्यो, कतै अँध्यारोमा ठ्याक्क छुयो भने तपाईँलाई ज्वरो आउने होइन, उसलाई ज्वरो आउँछ। हालेलुया। किनकि तपाईँ परमेश्वरको छोराछोरी भइसक्नु भयो भन्ने उसलाई थाहा हुन्छ। एकचोटि विश्वास नगरेको स्किबाका छोराहरूले चाहिँ त्यहाँ भूत लागेको मान्छेलाई निको पार्नको लागि पावलले प्रचार गरेको येशू ख्रीष्टको नाउँमा यताउता भन्दै थियो, पावललाई म चिन्छु, फलानालाई म चिन्छु, तिमीहरूको हो भनेर चाहिँ उनीहरूमा गइलाग्यो। र ख्रीष्ट येशूलाई विश्वास गरिसके पछाडि चाहिँ दुष्ट आत्मालाई पनि थाहा हुन्छ कि त्यो मान्छेमा अधिकार छ। अब त्यो मान्छेले यो माथि स्वर्गीय धार्मिकताको वस्त्र पहिरेको छ, परमेश्वरको छोराहरू भइसकेका छन्, परमेश्वरको छोरीहरू भइसकेका छन् भनेर दुष्ट आत्मालाई पनि थाहा हुन्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ को हुनुहुन्छ ख्रीष्टमा त्यो तपाईँले थाहा गर्न सक्नुपर्छ। र दुष्ट आत्माले चाहिँ त्यो तपाईँको शक्ति, त्यो तपाईँको अधिकार थाहा नपाओस् भन्ने उसले चाहन्छ, तर तपाईँलाई थाहा हुनुपर्दछ। आमेन। र अवस्था अब तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।